आउँथ्यो नि यार, म त यता हेर्छु यार।
हेलो गाइज, गुड इभिनिङ भन्दा पनि गुड आफ्टरनुन भनौँ न।
हेर्दाको फेरि त्यहाँ
अब हामी चाहिँ आजको यात्रा चाहिँ हाम्रो अरङकोलसम्मको छ। चिसोमा एकदम त्यहाँ पानी खेल्ने है, गर्मी मनाउने भन्ने कुरा भएर हामी जाँदैछौँ।
यो त लिएर आउनु भयो मक्सर?
छैन, म हाल्न लागिरहेको थिएँ। यो यसले गर्दा नि सबै खोल्न लाग्यो नि।
पर्दैन, जाडामा
साथीभाइहरू सबैजना जाँदैछौँ।
नुहाउनै सक्दैन अरे, यो हुन सक्दैन त्यहाँ, यस्तो रे त्यस्तो रे। मलाई पनि बिचको आयो, आफू पनि
चिसो चिसो छ त्यहाँ एकदमै, जस्तै सुकै गर्मीमा पनि 4-5 हुन्छ क्या त्यहाँनिरको चाहिँ, 4-5 डिग्री हुन्छ, एकदमै दामी चिसो हुन्छ गर्मीमा पनि।
नाङ्गै नुहाइदिँदा हुँदैन होला क्या अलिक खाली। कुनामा गएर त्यो पनि हो यार।
त्यही भएर हामी जाँदैछौँ।
ल्याउनु भयो तपाईँले? बक्सा ल्याउनु भएन? सानोमा त्यसरी भरे निचारेर केही ल्याएर आउँदैन हुन्छ।
आजको भ्लग कस्तो हुनेवाला छ, कस्तो रमाइलो हुनेवाला छ तपाईँहरूलाई देखाउने छु गाइस। म त पहिला पनि गएको थिएँ त्यहाँ,
डढिया रहेछ के अरे, अब छोप्न मिल्छ।
एकचोटि फेरि जाँदैछु दोस्रोचोटि।
आफ्नो पनि त नाङ्ग्याउने।
यो चाहिँ हो बाक्स सोबाक्स सबै एकचोटि पहिला घुमेको थियौँ, त्यतिखेर चाहिँ स्कुटरमा गएको थियौँ, अहिले चाहिँ यहाँ बाइकको गाडीमा जाँदैछौँ।
उमेश दाइले ल्याउनु भयो? भित्र लगाएको नलाइरहन्छ, धोएर के
अहिले सजिलो भएको छ जे होस्।
लिएर आउँथ्यो नि यार, सब ल्याउने लिएर आउने यार, झोलै बोकेर आउने।
चाहिँ मिरियाङ हो,
मेरो त पानी हेरौँ त कति चिसो हुन्छ त्यहाँ।
जाँदैछौँ। अब भर्खर ट्राभल सुरु भयो, अब 35 मिनट जतिमा पुग्छौँ हामी।
होइन, जति चिसो भयो नि एकछिन त नुहाइन्छ कि दाइ। जति चिसो भयो नि तिमी बसेनौ कि के हो? गएन।
जाँदैछौँ, अन the way छौँ हामी।
यहाँबाट कन्ट्रोल गर्न मिल्छ कि मलाई? एउटा लगाएर राख नि त अनि।
ल हामी चाहिँ अब अरुङकोलतिर झर्दैछौँ। अब पुग्न पुग्न लाग्यो, चिसो सुरु भइसक्यो, यहीँदेखि आवाज भइसक्यो अब चिसो। हुन त एसीको चिसो होइन, तर जे होस् चिसो हुन्छ क्या, यहाँको वातावरणै चिसो छ क्या। यहाँबाट यता गएर पर स्याउको बोटहरू देख्न सक्नुहुन्छ, नास्पति होला, ए स्याउ नै हो नि, स्याउको बोट देख्न सक्नुहुन्छ गाइस। तर उयो स्याउ फलेछ नि भाइ, यो सिजनै स्याउको हो क्या, टन्नै स्याउ फलेको।
स्याउ पनि फरिरहेको छ।
यो अरङकोलको स्याउ चाहिँ है कोरियामा एकदम फेमस छ गाइस, फेरि
तर
एकदम मिठो हुन्छ भन्ने छ है। अझै आउँछ अलिक परतिर, यस्तो दामी दामी आउँछ यो स्याउको गार्डनहरू गाइस है, दामी। अब यहाँबाट अलिकति उकालो गएर ओह्रालो झर्नुपर्ने हुन्छ हामी।
पुरै स्याउै स्याउको रहेछ नि यो त।
स्याउ बारी आउने नि,
ठाउँ पाइन्छ पाइँदैन।
पाइन्छ पाइन्छ, नभए हो बाक्सुँदै जानुपर्छ अलिक माथितिर।
के पाउँछ है?
ठाउँ के भाइ, ठाउँ ठाउँ बस्ने ठाउँ के पाउँछ तर।
यही हो अरमकोल।
गाडी यहीँदेखि भिड छ। ल फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ। आजको डेस्टिनेसन चाहिँ यही हो है। अब गाडी पार्किङ गर्दैछौँ अहिले, अनि त्यस पछाडि अब हामी लाग्छौँ तलतिर चिसो खानलाई। दामी ठाउँ छ, अहिले देखाउँछु तपाईँहरूलाई है त गाइज। ल स्टे ट्युन।
ल त्यो पनि हुन्छ।
ल है गाइज, अब सबैजना हामी जाँदैछौँ होइन, ठिक छ, जाँदैछौँ। केटाहरू सबै सामान बोकेर है, मलाई सबभन्दा बढी बोकाइदिएछ केटाहरूले फेरि यार। अनि जाँदैछौँ, ठाउँ पुगिसकेछौँ। यहाँ अति धेरै मान्छे आउँछ कि यो गर्मी सिजनमा चाहिँ एकदमै बढी मात्रामा मान्छेहरूको यो घुइँचो हुन्छ यो ठाउँमा चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ, बवालै हुन्छ।
प्लान हो क्या प्लान?
ल ल अरुङकोलको बाटो चाहिँ यस्तो छ भित्र, तल पारी जाने भनेर हामी चाहिँ क्याम्पिङ पारी पारी बनाउने भनेर चाहिँ जाँदैछौँ। मान्छे मान्छे देख्न सक्नुहुन्छ गाइस तपाईँहरू, लास्टै अति बवाल चिसो ठाउँ यो। ल गाइस फाइनली हामी हाम्रो डेस्टिनेसनै हिँडिआइसकेको छौँ है।
यो च्याउ लिन जाने है। बल्ल आयो नि त अनि गर्मीमा
स्या स्या भइसक्यो। यहाँ त चिसो छ, पुरै चिसो फिल हुन्छ।
यो फेरि जाने हो कि
यहाँबाट जाउँ, पिसाब फेर्न जाने भए जाउँ, यता यहाँ हो। ल पिसाब फेर्न जाउँ, यहाँ राख्नु एकछिन।
यहाँ म जान्छु, साह्रै भयो मलाई।
कहाँ बस्ने भनेर यहाँ ठाउँ खोज्नको लागि धमाधम छ हामी चाहिँ गाइज है। ठाउँ हेर्दैछौँ, यस्तो चिसो छ, पानी लास्टै चिसो छ, जाँदैछौँ। फाइनल्ली ठाउँ पनि भेटियो है, यहाँनिर बस्ने वातावरण बनाउन आँट्यो। यहाँ त आउन, यहाँ ओछ्याउ न दुईजनाले। ल मोबाइल चिसो छ है ठाउँ चाहिँ, दामी शीतल, 5 डिग्री छ यहाँनिरको अहिलेको तापक्रम।
यो ढुङ्गा चापाउनु त अलि यता भिजाउन।
ल आइपुगेर बसियो है।
गर्मी बिदा मनाउन आइयो।
स्याउ खाइँदैछ है यहीँको है फेरि गाइज, यो कमै मान्छे भाग्यमानले मात्रै पाउँछ, यहीँको स्याउ हो यो, यही ठाउँमा फलेको स्याउ। यस्तो टेस्टी छ नि, यस्तो दामी अर्ग्यानिक स्याउ, दामी मजा आइरहेछ गाइज।
रियान
म चाहिँ यस्तो ढुङ्गामा अडेस लागेर दामी तरिकाले बसिरहेको छु। दिनेश भाइ यतापट्टि साइडमा छ, सुजन भाइ उतापट्टि छ, मेहता भाइ अझै उतापट्टि छ, छन्तेल भाइ यतापट्टि छ। दामी तरिकाले बसिरहेको छौँ गाइस।
शीतल भएको क्या है।
मासु पोल्ने तयारी भइरहेको छ यहाँ चाहिँ गाइस है। पोल्ने भन्दा नि तताउने भनौँ न, हाँसको मासु लिएर आएको छ, त्यही तताउने भनेर यहाँ सुजन र अनिल भाइ लागि परेको छन् दुईजना टक्कसँगले।
तल गर न यसलाई।
म चाहिँ स्याउ खाँदै बसिरहेको छु। यता बियर चिसो आइसमा भिजिरहेछ, मेता उतापट्टि सुन्तला ए स्याउ खाइरहेको
लाग्दैन होला।
ल।
कहिले मलाई लाज लाग्ने।
ल हाम्रो यहाँ अब भाँडा ताप्दैछ, मासु बनाउँदैछ।
सुरु भइरहेको है सब।
ल है ल,
सिक्स प्याकहरू छन्, फेरि सिक्स प्याकवालाहरू छन्, गाह्रो छ हामी एक प्याक हुनेहरूलाई।
फ्यामिली प्याक होला नि।
फ्यामिली प्याक हुने
होइन, सिङ्गल सिलिन्डर।
सिङ्गल सिलिन्डरहरू हाम्रो यस्तो छ,
कसलाई दिएको छ बुढाले यार?
सिक्स प्याक तपाईँको।
केटाहरू यहाँ सिक्स प्याकवाला छन्। यहाँ फेरि ह्यान्डसम हङ्क फेरि हाम्रो भाइ आजको भ्लगमा समेटिरहेको छौँ
स्वागत छ।
खै त्यो चलाउनु नि दिनु नि त दाइ।
भाइलाई। यहाँ मासु पोलिँदैछ। आजको सर्ट एन्ड स्विट भ्लग हो यो, सर्ट एन्ड स्विट प्लान बनेको थियो यो, यस्तै भए पनि अब रमाइलो भइरहेको छ।
पखाली हाल्नु। इमर्जेन्सी प्लान हो यो।
इमर्जेन्सी प्लान बनेको हो।
मुक्ता नै खान्छ कि आज?
तर यो त रमाइलो गरौँ न, किन
एउटा लम्पट फेरि डमरू बजाइरहेको छ हेर गाइस, रमाइलो गर्ने हो डमरू, पैसा कहिल्यै नपुग्ने हो यो लम्पटलाई।
रमाइलो नै भइरहेछ त यार। यस्तो ठाउँमा आएर डमरू कसले बजाइरहेको हुन्छ?
यस्तै छ है गाइस जिन्दगी भनेको।
चिउरा हालौँ त यहाँ। दाइ चिउरा दिनु त।
ल ल ल ल है, अब हाम्रो कालिजको मासुहरू पनि तयार भएर बाँडिँदैछ होइन। मेन भान्से चाहिँ यस्तो राखेको छ हामीले, यो भान्से चाहिँ हामीले नाइजेरियाबाट मगाएको हो।
अलिअलि हालौँ न,
त्यही भएर हल्का कालो कालो छ, ओठ पनि ठुलो ठुलो होइन, सिक्स प्याक होला मान्छे त होइन।
एकचोटि किस गरिदियो भने त नि।
ल मासु थाप्दैछु है गाइस म चाहिँ। मेतालाई त नहाल्दा हुन्छ, खाँदैन क्या
नखाने मेरो दाइ साँच्चै
नखाने।
मेता खाँदैन।
हो। किन यार
हाल्दैन, खान्छ हो त्यत्तिकै जिस्काएको, त्यो साँच्चैको न।
होला यार, म खाँदैन
यति चाख्नु के, यति
यता ल्याउ त्यसो भए।
ल हाल्नु।
कुखुराको स्वाद जस्तै छ क्या।
ल अब सबै सितनहरू ठोकाउन थाल्यो गाइज है।
अलि ल ल ल ल ल ल ल
हाम्रो दिनेश भाइ चाहिँ कार ड्राइभ गर्नुपर्छ, त्यही भएर कोक खान्छ।
ल चेयर्स गरिदिनु नि।
अनिल भाइ पनि कोक। ल दामी, ल स्प्रिड लभ है, spread love and peace guys, दामी सही हो।
ल ल छन्ते ल खाऊ न।
चेयर्स ल दामी दामी चिल भाइ आइरहेछ गाइज है,
आन्टी ल
दामी मजा आइरहेछ, खाइरहेको छौँ यहाँ टक्क।
यही किनेको हो।
हाम्रो ग्याङ चाहिँ यही हो, गङ्गु ग्याङ, गम्बु ग्याङ। भाइले भान्से चाहिँ यो अस्ति भर्खर यहाँ अस्ट्रेलियाबाट लिएर आएको, 2 दिनको टुर आएको थियो। हामीले यतातिर आज प्याक गरेको। एक दिन चाहिँ उसको त्यहाँ 7 स्टारमा अपोइन्टमेन्ट भएर उसको त्यहाँ जानुपर्ने छ, हामीले एक दिन चाहिँ यता लिएर आएको। अनि हाम्रो टिकटक लभर चाहिँ उता छ भाइ, फेरि
हो र होइन होला।
ए हामी चाहिँ यता मैरेतिर हो, लेकतिर।
टिकटक एकदम क्रेजी। सुन्तला ल
विदेशीहरू यति रमाइलो गर्दैछन्, पकाएर खाँदा भोटे कुन
ठक्क गर्ने खुल्दुली भयो नि यिनीहरूलाई पनि। मेरो त यस्तै यस्तै फलफुलहरू, मेरो त हाल त बिस्किट फलफुल यताउता देऊ।
घोडा खाउँ न यार, मासु पकाउँदै।
यहाँ छँदैछ क्या।
अनि चाहिँ यस्तो छ है, अडेस लागेर टक्क चिसो, यस्तो चिसो छ नि यहाँ त, माइनस
अनिल भाइ
हो
भन्दा पनि 1 डिग्री जति होला।
खोलाइ चिसो छ, खानेकुराहरू यता छ है।
यस्तो ल फेरि यहीँको सुन्तला हो यो पनि, सुन्तला स्याउ सबै फल्छ यो ठाउँमा फेरि
ल एउटा पानी
ओरिजिनल। खाएर सबै अटस पटस भएर सबै लम्पसार परियो है। अनिलले चाहिँ फेरि पकाउँदैछ अर्को चौथो लट पकाउनु थियो।
फेरि चिसो घाम
यतातिर दुईजना ल सुतेर यता उता यस्तो खाएर टन्न भएर आनन्द चिसोमा क्या, कस्तो आनन्द फेरि, कस्तो मजा आएछ। स्वर्गीय आनन्द भन्थे यही होला वास्तवमा यार, मलाई त्यही लागिरहेछ
एकदमै यो चाहिँ एकदमै
होइन, बबालै हो नि यार। यस्तो दामी नेचुरल एसी छ हेर त, यहाँको पानी यस्तो चिसो पानी छ नि यो त,
साउलाई कम्पनी यता सार भन्नु फेरि।
त्यस्तै भयो यार। बुढोले फेरि ढुङ्गा पल्टाएको पल्टाइछ, दुईजना त्यहाँबाट माथिबाट लडेर दुईजना घाइते भइसकिसके।
ल ल सुजन दाइ मासु
मासु मासु भन्ने यार, अनि मासु यत्तिकै पाक्छ यार।
अब खाइसकेर बसेर रमाइलो गरेर फर्किँदैछौँ गाइस। साइडमा चाहिँ यस्तो दामी होटल पनि रहेछ यहाँनिर। पहिला पनि मैले यहाँ फोटो खिचेको थिएँ साँच्चै। झर्दैछौँ ओह्रालो माथि डाँडाबाट आयौँ, तल झर्दैछौँ। अब सब केटाहरू अगाडि जाँदैछ। मान्छे मान्छे छ है गाइस, हेर ल खोलाभरि मान्छे। यस्तो दामी चिसो आउँछ यहाँ फेरि, नामै त अरुङकोल, त्यही भएर होला। ल झर्दैछौँ। यहाँ चाहिँ स्याउहरू एकदम दामी दामी, एकदम अर्ग्यानिक, यहीँ फलेको स्याउहरू हो, लोकल। यस्तो मिठो मिठो छ नि फेरि स्याउ, रसिलो दामी। झर्दैछौँ गाइस। यहाँ चाहिँ फेरि नुहाउने ठाउँ छ है तलपट्टि, फेरि दामी मान्छे खाने त्यहाँ पनि छन्, बस्ने रमाउने, पौडी खेल्ने,
पौडिने प्लेसै छैन। यहाँ बसेर पौडी
पौडी खेल्ने मान्छे, चिसो पानीमा खेल्ने
लुगा लगाएर पौडिरहेको।
मान्छेहरू टन्नै छ है नुहाउने, बवाल धेरै। यता पनि त्यस्तै पर परसम्म बवाल छ यार। समर चाहिँ एकदम दामी स्पेन्ड हुन्छ यो ठाउँमा। ल अब चाहिँ हामी फर्किरहेको छौँ है, अन the way छौँ ब्याक टु होम। रमाइलो भयो आजको डे आउट पनि, chilling with the guys, hanging with the friends, रमाइलो भयो। एउटा ब्युटिफुल मेमोरी क्रिएट भयो आजको पनि, सर्ट एन्ड स्विट, एकदमै चिसो, एकदमै रमाइलो। यहाँको वेदर त यस्तो गर्मी छ अहिले, यहाँको कन्डिसन त यस्तो गर्मी छ नि, त्यहाँबाट निस्किने बित्तिकै यति गर्मी सुरु भयो है, my goodness. फेरि हामी घर जान्छौँ कि अन्त कता कतै जान्छौँ हेर्दैछौँ, त्यही राम्रो ठाउँ छ भने जान्छौँ न त। ग्रिनरी हेर है गाइस, अति दामी छ यो एरियामा, अति दामी ग्रिनरी, सबै ग्रिनरी,
त्यहाँ अघि बस्यो नि, त्यहाँ गर्मी थियो, अहिले गर्मी लाग्यो।
ग्रिनरी दामी छ गाइस। पुग्न आएको हामी घर है। This is Miryang guys है। It's all about is Miryang. दामी छ एकदम ग्रिनरी, आउँछ आउँछ फिलिङ आउँछ आउँछ। अब फेरि घर आइपुगेर हामी यहाँ हाम्रै नजिकैको ठाउँ एउटा घुम्न लायकको ठाउँ छ यहाँ नजिकै घर छेउमै, त्यहाँ जाँदैछौँ।
किन भोटेहरू होइन, कस्तो ठाउँमा गाडी राख्छ लिएर जाने।
यही ठाउँ अस्ति पनि आएको, यहाँ बाटो नभएर फेरि फर्क्यौँ। आज फेरि चारजना आउन जुरेर रहेछ, अस्ति छ सातजना आएको रहेछ।
के खाने हो कहिले? लिएर जाने माथि।
बाटो चाहिँ अहिले यहाँ हिँड्दै जान चाहिँ मिल्ने भइसकेको छ, पुल बनिसकेको छ गाइज है। तपाईँहरूलाई अब यता आम्सेदोलतिरबाट हिँड्दै हिँड्दै जान मिल्छ है गाइज।
ठुलो खाना यहाँ पनि छैन। यो पुल त मैले बन्द छ भन्दैछ त होइन।
उता पहिले यगबाट हिँड्न पर्थ्यो, घुम्न पर्थ्यो, अहिले यहीँबाट अहिले यहीँबाट सजिलो दामी भयो है गाइज।
टेन्ट लगाउनु मलाई टेन्ट
यता सानो मेनतिरको साथीभाइहरू, यता आम्सेदोलतिरको सबै नजिकै यता हिँड्दै जान मिल्छ है गाइस। पानी पऱ्यो है गाइस, के गर्नु, घुम्न आएको ठाउँ पानी पऱ्यो मस्तसँगले।
यो पनि यस्तै छ
अब एकछिन यहाँ रेस्ट गर्दैछौँ हामी चारजना,
बल्ल।
सही तरिकाले जाँदैछौँ। हल्का रेनिङ भइरहेछ अनि हामी चाहिँ यस्तरी वक गरिरहेछौँ, ट्रेकिङ गरिरहेछौँ चारजना।
यतापट्टि फेरि खाङ, उयो मिर्याङ खाङ छ है। अनि यतापट्टि चाहिँ दामी छ हिँड्ने ठाउँ है। ल दामी, एकछिन यहीँ बसौँ, अलिक पानी आएर। बवाल बवाल ठाउँ छ है यहाँ। ल आजको चाहिँ दुई ठाउँ डेस्टिनेसन भयो हाम्रो, एउटा अरुङकोल, एउटा यहाँ हाम्रै मिर्याङको नजिकैको ठाउँ।
फोटो खिच्दिनँ नि यार।
बवाल मजा आयो।
तेर्सो भए त।
ल गाइस, आजको हाम्रो टुर चाहिँ दुईवटा भयो, एउटा अरुङकोल है, अब त्यस पछाडि अहिले हाम्रै यो आम्सीदोल नजिकै रहेको ठाउँ
यस्तो देखाइदिउँ न।
एउटा वक गर्ने एउटा के भन्ने यो काठको पुल बनाइदिएको छ दामी है। यता पनि देखाइदियो भाइ, हाम्रै यो हो होइन आम्सीदोल दामी। तपाईँहरू पनि यहाँ नजिकै आउनुहुन्छ भने अब धेरै प्रख्यात भइसक्यो, आउन सक्नुहुन्छ है। दामी छ ठाउँ, रमाइलो छ, अवलोकन गर्नु होला, रमाइलो गर्नु होला गर्मीमा है। तल नदी छ, मिर्याङ नदी, अनि माथि चाहिँ यस्तो दामी हिँड्ने ट्रेकिङ गर्ने दामी बाटो छ। तपाईँ आउनु होला, रमाइलो गर्नु होला है त गाइस। बबाल छ है। ल सिनारियो चाहिँ अति बबाल छ guys. Look at that view guys, बबाल छ नि होइन? ओए
दामी छ यार, क्यामेरा त दामी छ।
सही छ, सही सही हो, सही हो। पानी परिरहेछ हल्का हल्का, दामी। यहाँ दामी थियो नि यार, के हो। ल फर्किँदैछौँ है गाइस हामी माथि पुगेर आएर। ऊ त्यो भाइ त्यो भर्याङ त त्यहीँ पुग्दो रहेछ नि त माथि, ऊ त्यहाँबाट ऊ देख्यो भर्याङ, ऊ त्यहाँबाट माथि पुग्दो रहेछ। माथि चाहिँ चढिएन गाइस है, गलियो। आज एकै दिन धेरै घुम्यो। नेटको तार हो नि। ओ
म चाहिँ हेर्दै धेरै जान्छु यहाँ के पकाउनु आएर।
दिनभरिको थकान मेट्नलाई लोकल कुखुराको सुप र पुरी रोटी बनाएर टक्क हान्दैछौँ।
मैले आधी रोटी खाउँ त, मैले सकिनँ क्या, आधी छ क्या, धेरै छैन। आउने यो खाएको पहिला आउन।
भाइसँग बर्थडेको सेलिब्रेसन पनि भइरहेछ आज।
आउनु रोटी छ त यहाँ।
यस्तो छ, के गर्नु,
हे तेरि यार, मैले आधी राखेको छु कि मैले आधै राखेन यहाँनिर।
रमाइलो भइरहेछ।
कुरो छैन क्या।
आजको भ्लग चाहिँ यहीँ टुङ्गाउँछु अब है।
मैले खान्छु भनेर छुट्याएको।
सबैजना राम्रोसँग गर्मीमा सुरक्षित भएर बस्नु होला।
अब भात ल्याएर बिचमा राखौँ, सबैले हालौँ, पुरै भात पनि खाइदिउँ।
सबैले मेरो भाइलाई बर्थडे विस गर्नु होला, ह्याप्पी बर्थडे भन्नु होला। ल टाटा बाई बाई है त गाइज, स्टे ह्याप्पी। ल।
त्योभन्दा खानु।